प्रौढकालमा राजा एउटा चाहिँ बालककाल, एउटा चाहिँ प्रौढकाल।
हो, 58 सालमा बने।
प्रौढकाल।
हो।
अब एउटा वृद्धकालमा पनि त्यस्तो सम्भावना चाहिँ बन्छ भन्नु
ए दिपेन्द्रले नै दरबार हत्याकाण्डमा गरेको हो भन्ने कुरा तपाईँ ढुक्क विश्वस्त हुनुहुन्छ।
होइन। म त यकिन छु, त्यो कसैको हात पनि छैन।
ए अरू माओवादीले मारे, इन्डियाले मारे, सिआइएले मारे, दलहरूले मारे भन्ने कुरा त्यो बेकारको कुरा।
त्यो बेकारको त्यो बेकार कुरा हो। बरु के छ भने दिव्यानीको बोलीले होइन उनलाई चाहिँ चोट परेर होइन बाउलाई मारेपछि आफै राजा हुन्छु भनेर गरे हो।
तर उनलाई पनि सिद्ध्याए, कसले सिद्ध्याए उनलाई चाहिँ?
अब उनलाई किन सिद्ध्यायो भने उनी असाध्यै मिल्ने भने धीरेन्द्रसँग होइन,
ए हो हो
कान्छो काका होइन। अवसर के भन्छ भने तपाईँको दाजुभाइमा कान्छो काका र भतिजो मिल्छन्।
हो ए हो ए हो हो हो
तपाईँको परिवारमा पनि जहाँ हेर्दा त्यो किनभने भाइहरू नमिलाएर भतिजो कान्छो काकासँग मिल्छन् होइन।
हो हो
अब त्यो चाहिँ यिनले के गरे भने यिनलाई वीरेन्द्रलाई हानेर वीरेन्द्र लडिसकेपछि होइन यिनले के छ भन्दा त्यो बन्दुक खोज्न गए क्या यिनी पनि त धीरेन्द्र होइन भने उसले
हो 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 धीरेन्द्रको, दिपेन्द्रले,
दिपेन्द्रले बन्दुक हान्दा हान्दै यिनले ए बाबा भयो अब नगर, बाबा भन्थे उनलाई होइन,
हो ए धीरेन्द्रलाई चाहिँ हो
बाबा भन्थे। त्यो खोज्न जाँदाखेरि उसैलाई हान्थ्यो उसले।
ए
अब उसलाई हानेपछि के भयो सुरुवात भने अब उसको त सबभन्दा रिस गर्ने त आमा होइन।
हो हो
अब धीरेन्द्र गोली हानिसकेपछि आमालाई नहान्ने भने त कुरै थिएन।
हो
अब त्यहाँ भएकालाई के भयो भने त्यो एक्सिडेन्टली भयो यही अस्ति
ए सबै एकअर्कामा त्यो गानमा परे, एकअर्कामा जोडिँदै गयो, थपिँदै गयो।
जो त्यसमा उ गर्दा उनले चाहिँ नि अब यिनीहरू होइन सबैलाई सिद्ध्याउँछु भनेर उनी कसे उनी के हुन्थ्यो भने म कहाँ त्यो बेला दिपेन्द्रका एडिसीहरू राजु कार्की र के दानी बोरा म कहाँ
हो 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 ए
आउँथे होइन। दिपेन्द्र सडकमा हिँड्दाखेरि होइन मैले हात उठाएँ भने मलाई होइन उनले चिनिएको थियो होइन, हात हलाउँथे होइन।
हो हो
अब दिपेन्द्र मान्छे खराब होइन, त्यो केही त्यस्तो चिज खाएर होइन त्यो दिव्याङ्गले भनेको कुरा उनलाई चोट परेर होइन म अब राजा हुन्छु उनीहरूले सिद्ध्याएको
हो उनले नै सिद्ध्यायो। तर हेर्नुहोस् त कतिपयले हेर्नु त, एउटा जाबो केटीको लागि एउटा बाबुआमा आफ्नो जन्म दिने बाबुआमालाई मार्छ, परिवारलाई मार्छ, यो त हुनै नसक्ने। इभन केपीओलीले पनि कुनै बेला यस्तै सन्दर्भको कुरा गर्थे, दिपेन्द्रले मारेको भन्ने कुरा 100% गलत हो भन्छ नि मान्छे।
होइन। मैले एउटा कुरा दिपेन्द्र हाने हो नि
ए चाहिँ के छ, राष्ट्र संस्था फेरि संवैधानिक रूपमा एउटा अभिभावक जिम्मेवारीको रूपमा कतिपयले अगाडि सार्नुपर्छ। अब राष्ट्र संस्थाको विकल्प छैन, देशमा एउटा न एउटा त अभिभावक चाहियो भनेर कतिपयले भनिरहेछन्। अब ज्ञानेन्द्र नै राजा भएर यो देश सम्हाल्ने अवस्था चाहिँ आउँछ आउँदैन?
होइन, त्यो एउटा सम्भावना उनी प्रत्यक्ष भएर आएर सम्हाल्ने त म देख्दिनँ, तर कार्यकारी हुँदैनन् होइन।
ए पछि कार्यकारी चाहिँ हुँदैन।
एउटा कुरो चाहिँ के भने 5-6 वर्षको उमेरमा, 5 वर्षको उमेरमा उनी राजा भए होइन।
हो हो 2008 सालतिर हो।
यहाँ पशुपति शमशेर पनि यहाँ मकहाँ आउँछन् होइन।
हो हो
पशुपति शमशेर चाहिँ त्यो यिनीभन्दा 6 वर्ष जेठो होइन, राजा ज्ञानेन्द्रभन्दा ऊ 4 सालको, ऊ चाहिँ होइन 59 सालको।
हो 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 हो
उनले हातमा समाएर म शमशेर कहाँ लगाए भनेर मलाई पशुपति शमशेरले भने।
हो हो
मैले त्यो कुरा राजा ज्ञानेन्द्रसँग त्यो कुरा गर्न पाएँ हो होइन।
हो
पशुपति अब त्यो बच्चा बच्चा जस्ता भयो नि 11 5 होइन।
ए हो हो
र त्यो बेला मैले के भनेको थिएँ भने सरकार अब यो जे भयो नहुने काम भयो, अब मैले त्यो भने सरकारले त्याग बक्सेन होइन।
हो
अब मलाई के लाग्छ भने यो प्रौढकालमा राजा एउटा चाहिँ बालककाल, एउटा चाहिँ प्रौढकाल।
हो 58 सालमा बने।
प्रौढकाल।
हो
अब एउटा वृद्धकालमा पनि त्यस्तो सम्भावना चाहिँ बन्छ भनेर
ए भनेपछि हेर्नुहोस् त, सानो मेरो 7-8 वर्षमा आयो एकचोटि, त्यसपछि 57-58 वर्षको उमेरमा आयो, अब फेरि 80-85को उमेरमा आउन सक्ने सम्भावना देखियो होइन।
हो 57
88 हो
पछिल्लो समय भनौँ न त्यो बेला 57 58 नि अलिक बढी नै भएको छ उनको, किनभने नि उनी 4 सालका हुन् है, 4 साल असारका होइन।
हो ए 4 सालका हो हो हो
र त्यो के छ भने हेर्नुहोस्, त्यो मान्छेको नि रानी ऐश्वर्यको अहमले बुझ्नु न रात दरबार मासियो होइन।
ए हो हो हो
किन भन्दा पशुपतिकी छोरी दिपेन्द्रले मन पराएको देव्यानी भन्ने, दिव्यानी र उर्वशी पशुपतिका दुईटा छोरी, यो उसको चाहिँ सोल्टी होटल प्रभाकरका एउटी छोरी माया, एउटा सिद्धार्थ, मलाई सोल्टीमा बोलाएर उनीहरू कुण्डली हात देखाउँथे, बुझ्दैन।
ए हो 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 ए माया, हो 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 ए अँ हो
मैले के छ भन्दा यो दिव्यानी चाहिँ अलि फुर्तीबाज होइन, सरल मान्छे, यो कानमा एउटा त्यो सानो लुर्का जस्तो के लाउने त्यो सुनको चेन, त्यो माया राणा भने त हामी त्यहाँ जाँदा यस्तो सुनको लर्का यहाँदेखि यहाँसम्म दुईवटा हातमा लाएर बस्थे होइन,
हो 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 ए ए ए दिव्यानी चाहिँ एकदमै साधारण खालको, ए त्यस्तो थियो होइन?
एकदम साधारण खालको होइन, त्यस्तो थियो। र के अरे भने राजा के अरे उसले दिपेन्द्रले उनलाई असाध्यै मन पराएको, उनले पनि दिपेन्द्रलाई मन पराएको होइन, दिपेन्द्रलाई मन पराएको।
हो हो हो
तर के छ भने त्यसको चाहिँ त्यो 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 हामीभन्दा उनीहरू अलि जातमा कम होइन, प्योर चाहिँ नि हामी जस्तो होइनन् होइन भनेर त्यो यता चाहिँ नि त्यो माधवराज सिन्धिया होइन को कुरा ल्याएर यिनीहरूले त्यो बिहा गर्नलाई मानेन,
हो हो राज संस्थाले भन्यो, राज परिवारले भन्यो, हो भन्छ राज परिवारले मानेन, वीरेन्द्र परिवारले मानेन।
त्यो मानेन।
हो
अब मलाई लाग्छ दिव्याङ्गले नि के भन्यो यिनलाई आखिरमा भने अब तिमीहरू र मेरो बिहा हुँदैन होइन, अब तिमी चाहिँ अलि हिम्मत नभएको मान्छे पर्यो होइन, अब तिमी राजा हुने मैले सम्भावना किन देखिनँ भने कि तिम्रो होइन फादर रोगी हुनु पर्यो कि मर्नु पर्यो कि चाहिँ के अरे राजर्षि भएर राजपाट छोड्छु भन्नु पर्यो होइन, नत्र त के अरे अरू छैन भने त्यो भनेर यिनले बिहा गर्ने कुरामा त्यस्तो एउटा केही डेडलाइन दिइन् होइन।
हो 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 तब तिमी राजा हुने सम्भावना छैन, तिम्रो कुनै बाटो छैन भन्नुभयो। हो हो
दिपेन्द्र चाहिँ अब अलिक के के यस्तो खाने होइन, त्यो आयो म किन सक्दिनँ, म चाहिँ बाउलाई नै हान्छु भनेर वीरेन्द्र हान्यो।
ए ए मान्छे तपाईँको बुझाइ पनि त्यसो भए दिव्यानीसँग प्रेम सम्बन्धकै कारण त्यो बिहा हुन अप्ठ्यारो भयो, त्यो हिसाबले बाबा चुनौतीको रूपमा अगाडि आयो अथवा बाबा वीरेन्द्र अवरोधको रूपमा अगाडि आयो भन्ने हिसाबले दिव्यानीको पनि कुरा भयो।
वीरेन्द्र असाध्यै होइन, बाउले
त्यो हिसाबले दिपेन्द्रले नै दरबार हत्याकाण्डमा गरेको हो भन्ने कुरा तपाईँ ढुक्क विश्वस्त हुनुहुन्छ।
होइन, म त यकिन छु त्यो कसैको हात पनि छैन, होइन, त्यो बेकारको त्यो बेकार कुरा हो।
ए अरू ए माओवादीले मारे, इन्डियाले मारे, सिआइएले मारे, दलहरूले मारे भन्ने कुरा त्यो बेकारको कुरा।
बरु के छ भने दिव्यानीको बोलीले होइन उनलाई चाहिँ चोट परेर होइन बाउलाई मारेपछि आफै राजा हुन्छु भनेर गरे हो।
तर उनलाई पनि सिद्ध्याए, कसले सिद्ध्यायो उनलाई चाहिँ?
अब उनलाई किन सिद्ध्यायो भने उनी असाध्यै मिल्ने भने धीरेन्द्रसँग होइन,
ए हो हो
कान्छो काका होइन। अक्सर के भन्छ भने तपाईँको दाजुभाइमा कान्छो काका र भतिजो मिल्छन्, तपाईँको परिवारमा पनि जहाँ हेर्दा त्यो किनभने भाइहरू नमिलाएर भतिजो कान्छो काकासँग मिल्छन् होइन।
हो ए हो ए हो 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 हो
अब त्यो चाहिँ यिनले के गरे भने यिनलाई वीरेन्द्रलाई हानेर वीरेन्द्र लडिसकेपछि होइन यिनले के छ भन्दा त्यो बन्दुक खोज्न गए क्या यिनी पनि त धीरेन्द्र होइन भने उसले
हो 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 धीरेन्द्रको दिपेन्द्रले
दिपेन्द्रले बन्दुक हान्दा हान्दै यिनले ए बाबा भयो अब नगर, बाबा भन्थे उनलाई होइन,
हो ए धीरेन्द्रलाई चाहिँ हो
बाबा भन्थे, त्यो खोज्न जाँदाखेरि उसैलाई हान्थ्यो उसले।
ए
अब उसलाई हानेपछि के भयो सुरुवात भने अब उसको त सबभन्दा रिस गर्ने त आमा होइन।
हो हो
अब धीरेन्द्र गोली हानिसकेपछि आमालाई नहान्ने भने त कुरै थिएन।
हो
अब त्यहाँ भएकालाई के भयो भने त्यो एक्सिडेन्टली भयो, त्यही अस्ति
ए सबै एकअर्कामा त्यो गानमा परे, एकअर्कामा जोडिँदै गयो, थपिँदै गयो।
जो त्यसमा उ गर्दा उनले चाहिँ नि अब यिनीहरू होइन सबैलाई सिद्ध्याउँछु भनेर उनी कसे उनी के हुन्थ्यो भने म कहाँ त्यो बेला दिपेन्द्रका एडिसीहरू राजु कार्की र के दानी बोरा म कहाँ
हो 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 ए
आउँथे होइन। दिपेन्द्र सडकमा हिँड्दाखेरि होइन मैले हात उठाएँ भने मलाई होइन उनले चिनिया थियो होइन, हात हलाउँथे होइन।
हो हो
अब दिपेन्द्र मान्छे खराब होइन, त्यो केही त्यस्तो चिज खाएर होइन त्यो दिव्याङ्गले भनेको कुरा उनलाई चोट परेर होइन म अब राजा हुन्छु उनीहरूले सिद्ध्याएको
हो उनले नै सिद्ध्यायो। तर हेर्नुहोस् त कतिपयले हेर्नु त, एउटा जाबो केटीको लागि एउटा बाबुआमा आफ्नो जन्म दिने बाबुआमालाई मार्छ, परिवारलाई मार्छ, यो त हुनै नसक्ने। इभन केपी ओलीले पनि कुनै बेला यस्तै सन्दर्भको कुरा गर्थे, दिपेन्द्रले मारेको भन्ने कुरा 100% गलत हो भन्छ नि मान्छे।
होइन। होइन, मैले एउटा कुरा दिपेन्द्रले दिपेन्द्र हाने हो नि, त्यो अरूले होइन होइन नि, यस्तो होइन।
ए भने एउटा प्रेमको लागि बाबुआमाले मार्न सक्छ नि मान्छेहरूले।
हेर्नुहोस्, प्रेमको लागि होइन होइन, अब त्यो असाध्यै मन परेको हजुरआमा यो रत्न अहिले होइन, रत्न र यो उसले महारानीले होइन, ऐश्वर्यले के कस्तो मलाई होइन, वीरेन्द्रको श्रीमती के अरे के नाम,
इगो टसल त्यसो भए हो। राजेन्द्र लक्ष्मी भन्नु, रत्न राज्यलक्ष्मी,
रत्न राजा त आमा पनि होइन, रानी ऐश्वर्य, ऐश्वर्यको होइन त्यो घमण्डले गर्दा ऐश्वर्य भन्ने मान्छे कति खालको थियो भने होइन,
ए आमा भयो हो, ऐश्वर्या, ऐश्वर्या हो। उनीहरूले त्यो हामीभन्दा तलको जात पर्छ भनेर त्यो दिव्यानी राणासँग बिहा गर्न नदिएको हो खास।
दुईटा हजुरआमा र आमाले स्वीकृति दिएनन्।
ए
वीरेन्द्रलाई निर्णय देऊ भनेर राजालाई दिपेन्द्रले धेरैपल्ट भने, वीरेन्द्रले निर्णय दिइ सकेन।
भन्नाले आफ्नो श्रीमतीको कारण।
ऊ श्रीमतीसँग अलिक डराउने सोझो मान्छे वीरेन्द्र, यो आमासँग पनि डराउने होइन।
ए हो
त्यो निर्णय नदिया हुनाले यस्तो भाउ होइन, एउटा राजा भएर निर्णय दिन नसक्ने भने यस्तालाई चाहिँ राखेर के काम भन्ने उसका मना पर्या हुनसक्छ, मलाई त्यो लाग्छ होइन।
हो हो भनेपछि त्यही कारण दरबार हत्याकाण्ड भयो।
दरबार ए बेकार कोही मान्छे आउँदै आउँदैन त्यो छैन, सेना कुनै हात छैन, सेना बिचरा बाहिर हुन्छ, त्यो गर्ने घर
अरूलाई आरोपित गर्नु बेकार कुरा हो। सेनालाई चाहिँ त्यो थाहा भएन। कति बेला त्यति बेलाको प्रधान सेनापति प्रज्वल शमशेर राणालाई पनि आरोप लगाउँछ, कोही सेनाले किन बचाएन।
ए होइन होइन, त्यो लगाउनु त मान्छेको एउटा स्वाभाविक हो होइन। ऊ त्यो जस्तो तपाईँको मदन भण्डारी होइन, त्यो उसमा मरे होइन, अमरनाथमा त जीवित थियो नि होइन, जीवित हुँदाखेरि उनी 4-5 वर्ष त बाँचे, अब यो माओवादीले मारिदियो होइन।
हो हो हो
अब उनी के भन्थे भने त्यो विशुद्ध चाहिँ होइन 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 त्यो मदन भण्डारी मारिएको पनि एक्सिडेन्ट हो।
दिपेन्द्रकै हो होइन? ए त्यो पनि एक्सिडेन्ट हो, त्यसलाई पनि धेरै है त्यो राजनीतिकरण गर्नु जरुरी छैन होइन। होइन अब यो दरबार हत्याकाण्ड विषय बुवा मैले सोध्न खोजेको चाहिँ, अनि कतिपयले ज्ञानेन्द्रलाई, धेरैले ज्ञानेन्द्रलाई पनि आरोप लगाउँछन्, ज्ञानेन्द्रको परिवारलाई केही नहुनुको पछाडि यही ज्ञानेन्द्रको हात हुनसक्छ, त्यही भएर उनी बाहिर थिए भन्ने पनि गर्छन्।
त्यो होइन राजनीति होइन,
त्यो ज्ञानेन्द्रको हात तपाईँले देख्नुहुन्न त्यसमा? यसमा ज्ञानेन्द्र परिवारले चाहिँ किन केही भएन?
ज्ञान हात छैन। किन ज्ञानेन्द्रको हात छैन भने त्यो बेलाको जो जम्मै कुरा गिरिजालाई थाहा थियो, त्यो बेलाको प्रधानमन्त्री पनि उनै, ज्ञानेन्द्रसँग झगडा गर्ने पनि उनै भए।
हो
त्यो कुरा राजा ज्ञानेन्द्रले त्यो गरे भए राजा ज्ञानेन्द्रले शासन हातमा लिनेभन्दा अगाडि नै डर यिनीहरूले थुन्थे, बुझ्नु, ज्यानमार केसै चलाउँथे, यिनीहरूलाई त्यो राम्रो पनि हुन्थ्यो होइन।
ए हो हो हो
अब यसको कुनै पनि पाएन, कहीँबाट छेउटुपो केही पनि भएन है।
हो ए प्रमाण भेटिएन ज्ञानेन्द्रको।
यिनी पोखरामा थिए होइन।
हो हो
अब त्यो चाहिँ के अरे चाहिँ
यिनको शाखा सन्तानलाई केही भएन होइन? हुन चाहिँ ज्ञानेन्द्रको
कसको साथ होइन, कोमललाई गोली लाग्यो होइन, तर त्यो गोली निकाल्न सक्ने गोली लाग्यो, त्यो भयो होइन।
ए हो
त्यसमा चाहिँ के छ भने त्यो ऐश्वर्यको घमण्डले दरबार म्यासेकर भयो, त्यही भएको होइन।
त्यही भएको होइन त। दिपेन्द्रकै आमाका कारण दिपेन्द्रले त्यो ढङ्गको हत्याकाण्ड मचायो।
होइन, यिनले के भनिछन् आखिरमा भने मेरो जानकारीमा आएको भन्नाले तिमी यस्तै गर्छौ भने होइन तिमीलाई उसबाट च्युत गर्छु र यो के अरे निराजनलाई राजा बनाउँछु भनेपछि यो झन् आक्रोशित भयो।
हो भन्नाले वीरेन्द्र परिवारले त्यो भन्यो, बाबुआमाले त्यो भन्यो, कान्छो भाइलाई बनाउँछु भन्न थाले।
त्यो त्यसरी कान्छो बाजे बनाउँछु होइन भने पनि उसलाई मन परेन।
हो त्यसपछि झन् अझै जङ्गिए।
जुन
मान्छे दिपेन्द्रको स्वभाव चाहिँ अलिक झडङ्गी खालको, अलि त्यस्तो खालको थियो, आक्रामक, अलिकति क्रोधी, रिसा।
होइन नि उनको मलाई त्यहाँ त्यो रिसा चाहिँ उनी अलि धेरै बोल्ने खालका थिएनन्, रिसाकै स्वभाव हो होइन। उनको एउटा कुरा के छ भने दुवै हातले उनी त्यो पेस्तल चलाउँछु गोली चलाउँछु भन्थे दुवै हातले होइन। त्यो सबभन्दा के भने नारायणीमा भएका तपाईँको त्यो के बकुल्ला परेवा होइन, त्यहाँ चाहिँ दुईवटा हातले हानेर दुइटै खसा उनी फट फट खसाल्थे।
हो हो ए निशाना पनि फेरि सही लाग्ने खालको, ए अचुकको निशाना।
अचुकको थियो उनको होइन, अचुकको निशाना। अब उनको चाहिँ के छ भने वंशनाश गर्नेमा बिचरा वीरेन्द्रले निर्णय दिन नसकेको, ऐश्वर्यले वीरेन्द्रलाई पेलेको, उसले छोरालाई चाहिँ निर्णय दिन सकेनन्।
हो आफूले मन पराएको युवतीसँग बिहा गर्न अवरोध भएको त्यही कारण हो।
फेरि किनभने उसको उमेर पनि बढी भइसकेको थियो दिपेन्द्रको, लगभग 30 पुग्न लागेको थिए, ठुलो भइरहेको थियो।
हो बिहा गर्न ढिलो भइरहेको थियो।
मैले राजा वीरेन्द्रलाई पनि सरकार है हामी गाउँघरमा हामी सर्वसाधारण पनि 30 वर्ष उमेरसम्म बिहा गर्न पर्खिँदैनन् होइन।
हो हो
सरकारले चाहिँ यत्रो चाहिँ होइन यो ढिलो गरेको यो राम्रो भएन।
हो। तपाईँको त्यसो भए राजपरिवारसँग, वीरेन्द्रको राजपरिवारसँग सबैसँग असाध्यै राम्रो सम्बन्ध थियो, निकटको सम्बन्ध थियो, नजिकको सम्बन्ध थियो।
होइन। असाध्यै राम्रो सम्बन्ध भने के भने राजा वीरेन्द्रले पनि
के भइरहेको थियो विषय, उहाँहरूको प्रेम सम्बन्ध सबै कुरा तपाईँलाई नजिकसँग राम्रोसँग जानकारी थियो तपाईँलाई।
जानकारी थियो होइन।
ए,
किन भन्दा मैले चाहिँ यो जनसङ्ग्रहको घोषणा गरेपछि र यो रिजल्ट त्यही आएपछि दरबारले मलाई बोलाएर कुण्डली देखायो।
तपाईँलाई ज्योतिष नै भनेर राम्रोसँग चिन्थे, सम्मान गर्थे त्यति बेला हो राजपरिवारले।
ज्योतिष भनेर सम्मान गर्थे होइन। मलाई तपाईँले त्यहाँ माथि गयो भने देख्नुहुन्छ होइन, मलाई वर्षिनी जस्तो तकमा पनि दिए, बुझ्नुभयो नि।
हो। ए ल बुवा, अब अलिकति अब हामी अन्त्यमा पनि आछौँ कुराकानी।
अब यसकै कुरा गर्नुहोस् तपाईँ। मलाई लागेको छ त्यो ऐश्वर्यको जस्तो घमण्ड थियो होइन, यो होइन सक्यो होइन।
त्यस्तै ओलीको पनि घमण्ड भयो, त्यही भएर सकियो होइन यिनीहरू, त्यही भन्न खोज्नु भयो।
ऊ आफूलाई मात्रै सिद्ध्याएन, आफ्नो पार्टीलाई मात्रै सिद्ध्याएन होइन, काङ्ग्रेस होइन माओवादीलाई पनि
हो हो, देशै सकाउने जस्तो काम हो, माओवादी है सिजन नेतृत्वलाई नै खसाल्ने है। अब बुवा अर्को, अब राष्ट्रिय राजनीतिको केन्द्रमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि छन्। उनी सहकारी ठगी प्रकरण अहिले ललितपुरको नक्खु कारागारमा छन्। उनी अब यो जेनजी आन्दोलन क्रममा भदौ 24 गते ठुलो भिडले उनलाई त्यहाँ कारागार निकाले, फेरि पछि जन्मदिनकै दिन अस्ति शनिबार उनी फेरि कारागार फर्किए। कतिपयले रवि लामिछाने अब 84को प्रधानमन्त्री भनिराख्दाखेरि अब सरकार एक ढङ्गले अब काङ्ग्रेस एमालेको सरकार विघटन भयो, नयाँ सरकार बनेको छ, फागुन 21 गते चुनावको मिति घोषणा गरिएको छ प्रतिनिधि सभाको निर्वाचन। अब रवि लामिछाने प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ बुवा?
होइन कमजोर भयो।
ए कमजोर भयो।
यो अस्तिको हो, यो घटनाले पनि कमजोर भयो, उनी त्यो जेलबाट बाहिर आउनु पनि कमजोर भयो होइन। उनलाई चाहिँ अर्को चुनावको कुरा
मान्छे कुण्डली कमजोर हुँदै गयो रविको।
त्यो कमजोर भयो उनी
त्योभन्दा अगाडि चाहिँ राम्रो थियो, यो राजनीतिक परिस्थितिभन्दा अगाडि हस्ताक्षर अभियानमा 40औं लाख हस्ताक्षर अभियान सङ्कलन गरेर धेरैले रवि प्रधानमन्त्री बन्नुपर्छ भनिरहेका थिए प्रतिक्रियामा।
होइन। यिनको जब होइन त्यो हेर्नुहोस् त्यो हस्ताक्षरले त्यति काम गर्दैन होइन, तर चाहिँ उनलाई बोल्नलाई त्यो आधार बन्या हो होइन।
हो
अब रविको चाहिँ त्यो एक ठाउँबाट होइन सबै ठाउँबाट त्यो भएको र होइन, उनले होइन भन्ने प्रमाणित गर्नु पनि सकेनन्।
हो
अब हो भन्ने होइन प्रमाणित चाहिँ पनि अब अदालतले पनि भनेको छैन होइन।
हो भनेको छैन अहिले। हो हो
त्यस कारणले अब उनको अब इज्जत त बढ्छ, तर तपाईँले प्रधानमन्त्री बन्नेमा चाहिँ जो उनको पनि भङ्ग भयो, गाह्रो नै भन्नु अहिले पछि बन्लान्,
हो गाह्रै छ। ए बन्दैनन् अब रवि प्रधानमन्त्री बन्दैन, तर अहिले नै तत्काल सम्भावना छैन।
अहिले तत्काल सम्भावना छैन।
मान्छे अब दुई चार वर्ष रवि लामिछाने प्रधानमन्त्री बन्न सक्दैन।
84को उनको 84को त्यो हुँदैन। अनि यो संविधान चाहिँ यस्तो संविधान बनाए यो गिरिजाले यी सबैलाई होइन, यी अब उसको पर्सनालिटी त अब ठुलो थियो होइन, अब उनी 81 सालका, अब यी प्रचण्डहरू के अरे ओलीहरू होइन 9-10 सालका होइन, उनले के छ भने यिनीहरूलाई खेलाएर आजीवन मै प्रधानमन्त्री बन्न सक्छु होइन, चुनाव पनि म जितेर आउँछु भनेर यिनलाई खेलाए।
हो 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 हो
पछि जब उसले प्रचण्डले राष्ट्रपति बन्न जाँदाखेरि यिनलाई लात हानेपछि प्रचण्ड बिचरा त्यही पिरले हस्पिटल एउटा ठिक छ भनेर आएको मान्छे घर आएर बित्यो होइन।
हो हो हो
त्यो पनि अलि अपराध प्रवृत्तिकै मान्छे हो क्या, त्यो बिपी ठिक मान्छे हो होइन।
हे
र चाहिँ के भयो भने यिन त्यहीँबाटै परिस्थिति त्यो के अरे पहिलो त्यो बहुमत आएको बेला पनि गिरिजाले बिगारे हो काङ्ग्रेसलाई, बुझ्दैन।
हो
त्यही भएर यो पार्टी पनि त्यो छुट्यो होइन, टुक्रियो।
हो हो। अब अन्त्यमा जा देशको भविष्य कस्तो देख्नुहुन्छ? यो देश कतिपयले असफल राष्ट्र हुने भयो, यो देशकै अस्तित्व मेटिने हो कि यी दलहरूका कारण, यो आन्दोलनका कारण कोही कहिले देशले लय पक्रेन, यो देश त कहिले विकास होला भनेर निराशा छाइराख्दाखेरि यो देश बन्ने सम्भावना देख्नु भएको छ कि छैन?
हेर्नुहोस् है, अब देशको चाहिँ सम्भावना होइन, यो कसैले लिने होइन, कसैले
यो देशको उज्यालो भविष्य छ कि छैन? ए देशलाई अरूले चाहिँ लिँदैन, यो देशलाई अरूले भन्दा भारत चीन कसैले लिँदैन, अमेरिकाले लाँदैन लान चाहिँ।
त्यो लिँदैन। यसलाई अलिकति कमजोर बनाएर राख्न दुइटैले खोज्छन्, कमजोर के कमजोर भएपछि यो हाम्रो उसमा हुन्छ भन्ने होइन, त्यसले
हो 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 होइन, हिजो बेलायतले आधा विश्व कब्जा गर्दा पनि नेपाललाई कब्जा गर्न सकेन होइन।
सकेन। त्यो
अब वीर नेपालीहरूले, वीर पुर्खाहरूले लडेर जोगाए यो देश होइन।
त्यो बेला त अब त्यो बेला हेर,
कहिले उपनिवेश भएन, यो देश स्वतन्त्र राष्ट्रको रूपमा सधैँ बचिराख्यो।
त्यो बेला तपाईँको किन नसक्या? मलाई बिपीले के भनेको थियो भने जन्मसङ्ग्रह पछि हेर्नुहोस् अङ्गिरसी, हामी चाहिँ त्यो चुनावमा जित्यौँ भने 8-10 वर्ष होइन, हामी राष्ट्रवादी बनाउला, राजा चाहिँ 500 वर्षसम्म राष्ट्रवादी नै बनेर चल्छ भनेकै उनले।
हो।
किन 500 वर्ष भने भनेर मैले सोद्धा उनलाई राष्ट्रको त्यति माया हुन्छ, जनताको पनि त्यति।
ए हो।
हामीलाई त होइन अब चुनाव जित्या बेला आफ्नो पक्षको मात्रै हो, राजाको दाजोमा त हामी धेरै पर छौँ भने। र त्यो के छ भने उसले चाहिँ वीरेन्द्रले यिनलाई प्रधानमन्त्री पनि बनाउनु खोजेको।
ए
अब त दुर्भाग्य उहाँ चाहिँ के अरे इलाज गर्नु गए, इलाजमा दरबारले खर्च दियो यिनलाई होइन।
हो।
अब उताबाट फर्किँदाखेरि होइन गए, अब दरबारले पछि त्यो क्याक्सिनलाई पनि बचाउनु खोज्यो, त्यो पनि गयो होइन।
हो। हो।
त्यसमा के हो भन्दाखेरि अलिकति यहाँको पोलिटिक्स चाहिँ बिगारेर त गिरिजाले गएको हो होइन।
हो। हो,
अहिले सबभन्दा समाप्त गर्नेमा ओली आए।
त्यही नै हो होइन। तर यो देश कसैको कब्जामा जाँदैन, देश बन्न त बन्छ तर गाह्रो गरी गरी बन्न सक्छ।
ओली देश जाँदैन, देश गाह्रो गरी गरी बन्छ, तर के छ भने नि छिटो अब देश बन्दैन, असाध्यै ढिलो उसमा जान्छ होइन।
हो।
अब यिनीहरूले जनताले के अरे जनताको विश्वास जितेर काम गरे होइन, घुस भ्रष्टाचारहरू चाहिँ अब कम हुने मैले देखाएको छु होइन। त्यो कम भयो भने चाहिँ देश ढिलै भए पनि अलि राम्रै उसमा जान्छ
हस्, महत्त्वपूर्ण संवादको लागि बुवा नै भने म अलिकति एजेड हुनुहुन्छ, त्यही भएर मैले सुरुमा नपाने भने पनि हजुरलाई अलिकति सम्मानकै साथ बुवा नै भन्न चाहेँ। त्यो हिसाबले अब यो समय र संवादको लागि बुवा यहाँलाई धेरै धेरै धन्यवाद।
होइन। तपाईँलाई
हामी पछि पनि तपाईँसँग जोडिन्छौँ। रमाइलो कुराकानी भयो, धेरै कुराहरू तपाईँले जानकारी दिनुभयो, खुसी लाग्यो।
अस्ति एउटा यो बारेको त मैले त्यहाँ बोलेर भन्नु पाइनँ होइन। मैले यो छ नि सुशीला कार्की बन्छ भनेर ठोकै गएको थिएँ त्यो यो होइन।
ओहो, त्यो बन्नुभयो। हो हो, तपाईँले धेरै भविष्यवाणी मिलाउनु भएको छ, 90% भन्दा माथि मिलाउनु भएको छ।
अनि तपाईँको त्यो यो नि यो 1.5 वर्ष 2 वर्ष पछि यो संविधान कि फाल्नुपर्छ होइन। त्यो चाहिँ यो संविधानले काम गर्दैन, यो संविधान चाहिँ यिनीहरूले आडे संविधान बनाएको छ भनेर मैले त्यो बोलेको थिएँ होइन।
हो हो,
त्यही भयो। यो संविधान चाहिँ तपाईँको हेर्नुहोस् अझै धुजा धुजा हुन्छ, यतिबाट बचेर होइन अब राज गरौँला हामी नै खाउँला भन्ने होइन, अब रामचन्द्रको इच्छा होला, त्यो पुरा हुन्छ।
त्यो पुरा हुँदैन। मान्छे अहिलेसम्मको भविष्यवाणीहरू लगभग 100% तपाईँको भविष्यवाणी मिलेको छ, अब पनि मिल्छ भन्नेमा हामी आशा गरौँ होइन।
हजुर,
हस्, धन्यवाद यो समयका लागि।
धन्यवाद।